अलिकति तलमाथि भएको कारणले यो भएको हो, नत्र फुलपातीको दिनमा चाहिँ हाम्रो जात्रा लास्ट दिन हुन्छ।
अँ
अनि त्यसपछि चाहिँ भोलिपल्टदेखि चाहिँ दसैँ सुरु हुन्छ होइन, फुलपातीदेखि नै दसैँ सुरु भएको हुन्छ। त्यही भएर म के भन्छु भन्दाखेरि दसैँ नभएको यो एउटा गाउँ मात्र होइन, नेपालको कुनै पनि आदिवासीहरूको दसैँ चाहिँ हुँदैन।
अँ यो भाँडाहरू र यिनीहरूको विशेषता के छ त? मैले यो पछाडि भाँडाहरू देखेँ यिनीहरू।
यो भाँडाहरू भनेको चाहिँ अब यो प्रत्येक गुठीबाट तिनवटा तिनवटा भन्ने हो भने हाम्रो तिन तिनवटा चाहिँ हाम्रो बुद्ध शास्त्र अनुसार चाहिँ बुद्धाय नमो, धम्माय नमो, सङ्घाय नमो भनेको छ क्या।
अँ हजुर
बुद्धम शरणम, धम्मम शरणम, सङ्घम शरणम।
हजुर
यो प्रत्येक गुठीले आफ्नो सङ्घ धर्मको होइन तिन तिनवटा चाहिँ यो सिम्बोल होइन, यो तरिकाले हेरिन्छ।
हजुर
अनि तिन तिनवटाको सिम्बोल चाहिँ लास्टमा आज चाहिँ यहाँ तलको लाछीमा गुठी जुन ठाउँमा छ होइन, त्योभन्दा अगाडि हिजो चाहिँ 9वटा चाहिँ यो सबै गुठीको तिन तिनवटा चाहिँ एकै ठाउँमा राखिन्छ।
हजुर।
कहाँ राखिन्छ भन्दाखेरि रुद्रायणी मन्दिरको अगाडि राखिन्छ। अब जुन मन्दिर अगाडि राखिसकेपछि यहाँको धारणा के छ भन्दाखेरि हाम्रो 9 ग्रहको छ नि, 9 ग्रह अनुसार चाहिँ 9वटा ग्रहहरूको पूजा चाहिँ सम्पन्न भइसकेको।
नौग्रह।
त्यसपछि यो खोकना गाउँमा चाहिँ अब कुनै रोग बेधाहरू नलाग्ने होइन, कुनै ठुलो प्रकोप नै आए पनि चाहिँ त्यो प्रकोपलाई ठान्ने थाम्ने होइन, त्यस्तो यो एउटा अब भनी भनाऊ सुनी सुनाऊ कहानी छ क्या।
यो भाँडामा चाहिँ के हुन्छ अनि यो भाँडामा कालो त्यो चिज के हो त्यो पनि भन्दैन।
यो भाँडोमा हुने भनेको कठो भन्छ होइन।
कठो। हजुर।
कठो भनेको अब भन्नलाई कफी जुन त्यो कालो छ्याङ हो होइन, कठो त चिन्नु भएको छ नि, सेतो छ्याङ भनेको सेतो छ्याङै भयो, यो चाहिँ यो कालो छ्याङ भनौँ न अब होइन, तर त्यो कालो हुँदैन, खैरो खैरो हुन्छ होइन।
अँ कालो छ्याङ। हजुर हजुर। अँ अँ
यो भाँडोमा तिनटै सबैको तिन तिनवटा भाँडोमा विधिवत रूपमा पकाएको कठो हुन्छ होइन।
वेट वेट।
अब यो कति दिनभित्र पाक्छ त भन्दाखेरि 24 घन्टाभित्र यो पाक्ने हुन्छ।
ए अँ अँ अँ
यो यदि हामीले घरमा बनायो भने हामीले 6 महिनाभन्दा बेसी लाग्छ होइन।
हजुर हजुर
तर अहिले चाहिँ यो जात्राको लागि चाहिँ यो कमसेकम चाहिँ 24 घन्टाभित्र पाकिसकेको हुन्छ। 24 घन्टाभित्र त्यसलाई प्रयोग गर्नको लागि चाहिँ लिइन्छ क्या।
हजुर। यसमा एउटा आन्द्रा पनि बेरिन्छ भनिन्छ, त्यो आन्द्रै हो र?
आन्द्रा होइन, त्यसलाई आन्द्रा भनिँदैन हाम्रो भाषाबाट। हाम्रो भाषाबाट भन्ने हो भने अब नितान्त आफ्नै भाषा।